हेलो, गुड मर्निङ, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु र नै डोको बोकेर हिँड्दैछु भन्नु पनि नमिलेको छ। अनि सन्चै छु अनि डोको बोकेर जान्छु म बिहानै उठेर मेरो छोरासँग। यता आऊ, यता केही हुन्न हौ। जङ्गलतर्फ लाग्दैछु मसिनो झिक्राहरू खोज्नुलाई। बर्खाको दिनमा सबै झारले पुरिसकेको त छ, तै भए पनि म चाहिँ दुःख साथीहरू, दुःख, दाउराको दुःख भएपछि के गर्नु, जानु त पर्यो जसरी नि। केही हुँदैन हौ छोरा, आउन छिटो। म चाहिँ जाँदैछु दाउराको खोजीमा। म अगाडि हिँडेपछि त नि शीत झर्छ त, छिटो आउन। अहिले म त हेत्तेरिका कति हल्ला गरेको हौ। केटाकेटीलाई कामलाई खान आजभोलि चाहिँ एकदमै गाह्रो छ है साथीहरू। चुइँ किन्नु पनि सक्ने नै रहेछस् है। के किनिदिनु? एक दिन जङ्गल आउनु परेको गम्बुट चाहिहाल्यो अरे। ल हिँडेको हेर्नु है, साथी लगेको मैले छोरालाई चाहिँ। छिटो आऊ। यता पो कालो हलेदो त बेसरी रहेछ हौ, कालो बेसार त हलेदो भनेको नि। जङ्गल आइपुग्नु लाग्यौँ हामी चाहिँ। छिटो आउनुहोस् हजुर। मेरो छोरा रुँदैछ। निगुरो छ है साथीहरू, यता चाहिँ निगुरो।
भन्ने के हो निम्बुरे?
निम्बुरे भनेको खाने निम्बुरे नि होइन के? मैले यता बाटो बनाइदिएको छु, छिटो आउन। कमिलाले चाहिँ के चाहिँ गर्छ है? यो पनि म एक दिन काट्न आउनुपर्ने छ हौ। सुँगुर बिहा हुँदालाई ओछ्याइदिनुको लागि यो म काट्न आउँछु एक दिन चाहिँ भन्ने मलाई लागिरहेछ, तर मेरो काम धेरै छ साथीहरू। कहिले कता कहिले कता, के के र के के काम, जिन्दगानीमा कामले छोडेन है हजुरहरू। आया काँडाले घोचेर नै मारो है। आयो ए झन्डै लडेँ। छोरा चाहिँ ऊ तल, यता हेर त, छिटो आऊ। कमिलाले केही गर्दैन, आउन। यताबाट बिस्तारै आउन छोरा, बिस्तारै आउन। ए दाजुको दाउरा, दाजुको भागको दाउरा हो। दाजुले नलगेर यस्तो भइसकिसक्यो कि झन् म त मेरो त लगिसकेर पनि अहिले चाहिँ म यहाँ झिक्रा खोज्नु चाहिँ आएको। मेरो चाहिँ हजुर ल म यहाँ बस्दैछु, छिटो आऊ। मेरो चाहिँ यस्तोहरू काटेर लानुपर्ने छ कि यस्तो यस्तो भए पनि किन्नुभन्दा त। हेर्नु त साथीहरू, हाम्रो गाउँमा हामी पहिले घाँस काट्नु जान्थ्यौँ बस्तुलाई यस्तो। हाम्रोतिर चाहिँ यसलाई ठोट्ने भन्छौँ, यता चाहिँ के भन्छ काठमाडौँतिर चाहिँ थाहा छैन। काट्नु जान्थ्यौँ, यतातिर पनि रहेछ। मेरो दाउरा चाहिँ यस्तो छ, यो चाहिँ म काटेर लानुपर्ने हुन्छ। म चाहिँ काट्न थाल्छु। मेरो छोरा कतिखेर आइपुग्ने हो थाहा छैन।
दाउरा चाहिँ यो हिउँदामै ओसार्नु पर्ने हो खासमा भन्नुपर्दा। यो नभ्याएर त होला नि यस्तो यस्तो अवस्थामा आइपुग्यो साथीहरू। तर म बोलेको चाहिँ खासमा सुनिँदैछ कि सुनिएको छैन भन्ने मलाई लागिरहेछ। यस्तो सबै यस्तोसम्म लगेर कहाँ घोप्टेर सुताउने हो त, अनि फेरि पोल्नु पर्ने छ यहाँ। यता आउनुहोस्, रोकेर आउनुहोस्। यति भइसक्यो हाम्रो दाउरा होइन।
यति भइसक्यो हाम्रो दाउरा चाहिँ।
म यताबाट, मामुले यताबाट के गर्नुहुँदैछ?
मम्मी फ्यान हुँदैछ।
त्यसरी नघुमाउन, एक ठाउँ मात्रै ठाउँ मात्रै देखेको कि यता मात्रै देखेको। त्यसो गर्नु बन्द गरेको छ। अन्त भित्तामा चाहिँ के देखाएको?
यस्तो यहाँ किरा, ऊ तिनीहरू पनि किरा थियो उता, ऊ त्यो पातमा बसिरहेको छ। यस्तो छ घाम हाम्रोमा त।
देख्न सक्नुहुन्छ है गाइजहरू, हाम्रो दाउरा चाहिँ यस्तो छ। छोरा र म चाहिँ कहाँ जङ्गलमा आएको छौँ, परदेखि त्यो हरियो घरदेखि आएको हो हामी। कहाँ पुरा जङ्गलै जङ्गलको बिचमा चाहिँ आमा छोरा एका बिहानै आएर दाउरा काट्दैछौँ। यस्तो छ हामीले दाउरा काट्दै गरेको ठाउँ चाहिँ। हाम्रो दाउरा चाहिँ यस्तो छ है, पुरा झिक्रा र झाँक्री। ए यस्तो छ, यस्तो छ, यस्तो छ। हेर्दै गर्नुहोला है दर्शक वृन्दहरू।
मम्मी
मेरो छोरा चाहिँ यता यता हेर, के भनेको लु भन।
मम्मी चप्पल किनिदिनु मलाई पनि। यस्तो यस्तोबाट यस्तो कभरबाट नि डुलो डुलो गर्ने अनि नि डुलो डुलो
यस्तैवाला चाहियो, यस्तैवाला चाहियो अरे मेरो छोरालाई चाहिँ। के गर्नु होला त म, पसिना आएको हेर्नु त बिहान बिहानै, एका बिहानै पसिनाले छोयो।
डुलो डुलोवाला चाहियो क्या।
म चाहिँ दाउरा तान्दा तान्दा यहाँनिर लिएको छु। अब चाहिँ टक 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 काटेर चाहिँ मामु छोरा गएर चाहिँ स्कुल जानुपर्ने हुन्छ। खाना खाएर होइन के कसो त त्यो पल्लो भित्तातिर नि रहेछ अलिअलि, उफ अलिअलि देखिँदैछ। म त्यता पनि गएर तानेर भए नि निकालेर भए नि म छोड्ने त कुरै हुँदैन नि होइन साथीहरू। काठमाडौँको ठाउँमा अलिकति दाउरा किन्नुलाई 10-12 हजार पैसा गइहाल्छ। अनि यो आफूले किनेको दाउरा त एउटा छोड्ने नि होइन, यस्तो झिक्रासम्म लाने हो लानु चाहिँ। तर यो ढिलो भइसकिसक्यो। म कहिले गाउँ गएँ, कहिले के के गर्दा गर्दै ढिलो भयो, तै पनि आज आएको छु म। फेरि पनि अब म आउनु त आउँछु। म एक्लै जङ्गल आउनु चाहिँ डर लागेर हो कि खासमा चाहिँ एक्लै आउनु डर लागेर चाहिँ म खासमा नआएको। आज चाहिँ म छोरालाई लिएर आएँ, छोरालाई बिहानै उठाएर लिएर आएको। अब स्कुल जान पुग्नुपर्ने हुन्छ हामी फेरि छिटो छिटो गरेर हामी जान्छौँ। जङ्गलमा चाहिँ यस्तो कुरा नि भेटियो है साथीहरू, जङ्गलमा यस्तो कुरा भेटियो। मानवता भन्ने कुरा चाहिँ कति हुँदो रहेछ हाम्रो। सुजा पेटिका अरे यो हाम्रो हेल्थ पोस्ट नगर हस्पिटल भन्नुपर्छ पक्कै पनि। यहाँ फ्याँकिरह यो के हो त यो हालत जङ्गलभित्र, यस्तो घोना जङ्गलमा यस्तो भित्र यो सुजा पेटिका फ्याँकिराखेको छ।
मम्मी यता दिनु यो।
के के थियो सुजा, यो के गर्नु केही हुँदैन त होला नि मैले लाँदा गर्नु भएर साथीहरू। हेर्नु त म चाहिँ मेरो हालत यो यस्तो भित्र फ्याँकिराखेको रहेछ सुजा पेटिका।
मम्मी यता दिनु न।
यसलाई म अब घर लगेर जानु पर्यो, के गर्नु त होइन साथीहरू। यो
मम्मी यता फालिदिनु त।
छोरा चाहिँ हल्ला गर्नु सक्ने नै हो फेरि।
मम्मी यता फालिदिनु।
यति भयो हाम्रो चाहिँ दाउरा। यता चाहिँ अब बाँकी यो भोलिलाई। अब यो चाहिँ यति काटिसक्यौँ आमा छोराले। त्यता परतिर छ अनि अरू, म चाहिँ यता छु। मेरो छोराको चकचक त्यसो नगर्नु न, खुकुरी त्यसो गर्नु हुन्न, मजाले निकाल्नुपर्छ कि लगेर। मलाई किन चाहियो
त्यो लुगा चाहिँ कसको हो? ती चाहिँ
यो फोहोर फाल्ने ठाउँमा को कसको आउँछ आउँछ नि हौ छोरा। यो मानिसहरूले फोहोर फाल्ने काम गर्छन् क्या।
अनि टिफरहरूको फोहोर कता फाल्छ? टिफरहरूको फोहोर
फोहोरहरूको फोहोर त अब कता कता फ्याँक्छ फ्याँक्छ। हरिया चोलीमा चिटिक्कै सिममा सकिला नाचेको। भेट भएको बेला मखमली पछ्यौरी दार्जिलिङको रे
हामीले नि यहाँ भारी लगाएर पनि जानु आँट्यौँ। हामी यो बक्सा लगेर जाने हो कि लगेर जाने हो? मामा ऊ त्यो के को रुख? के को हो साथीहरू? हामीलाई थाहा छैन।
हामीलाई थाहा छैन, तपाईँहरूलाई थाहा भएमा कमेन्ट गर्नुहोला भन न।
तपाईँहरूलाई थाहा भएमा
कमेन्ट
कमेन्ट गर्नुहोला।
गर्नु चाहिँ नबिर्सिनु होला।
लु जाऊँ छोरा,
यो बक्सा को बोक्छ? यो बक्सा।
बन्द गरेको एक पातै भयो कि के हो? यहाँ आऊ त, ऊ त खुकुरी ब्याग नानीको लाग्यो है साथीहरू। हामी चाहिँ लु मेरो छोरा यो बक्स बोक्छ, लु हिँड। यस्तरी छ नि झिक्राहरू, झिक्रा मसिनो दाउरा। यो हामीले त 22,000मा किनेको दाउरा पो त यसरी छोड्नु त मिल्दैन, कहिले लगिसक्नु? यसरी ढाकिसकिसक्यो सबै। ए लड्छौ है, काँडाले घोचेर सको ल मेरो छोरालाई। बाटो यस्तो अप्ठ्यारो छ फेरि। आया बोक्सी काँडाले सको। बाटो त यस्तो छ है, जङ्गल। ले ले भिडियो गर्न सक्ने अवस्था भएन है, अब चाहिँ म यहीँ बन्द गरेँ। बल्ल तल्ल जङ्गलको छेउतिर आइपुग्यौँ है साथीहरू हामी चाहिँ। त्यहाँसम्म पुगेपछि चाहिँ बारी छ, त्यहाँदेखि चाहिँ सजिलो छ। अब त्यस्तो त गर्छ मेरो छोरा चाहिँ, अनि के नहुने काम गऱ्यौ के, तल फ्याँकी पठाउ बरु। लु आमा छोराको आज चाहिँ आजको हाम्रो भ्लग के कस्तो भयो त साथीहरू, हेरेर साथ सपोर्ट गर्नु होला, माया गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आज चाहिँ म मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु, किनकि मेरो भारीले पनि मलाई हैरान लगायो। एकपाटे एकपाटे भइसक्यो मेरो भारी चाहिँ। अनि फेरि त्यहाँदेखि फेरि के भनेदेखि मरे त्यहाँदेखि मेरो छोरालाई नि स्कुल पठाउनलाई ढिलो भइसकिसक्यो नि त। त्यही भएर अब हामी चाहिँ यहीँ भिडियो इन्ड गरेर दौडेर पुग्नुपर्ने हुन्छ घर। घरमा गएर खाना खाँदा ओर्दा फेरि बस छुट्छ भन्ने डर हुन्छ नि त। त्यही भएर अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोबाट चाहिँ म बिदा हुन्छु। बाई बाई साथीहरू।